नमस्कार, म आज यहाँहरू सामु सजनाको कथाको दोस्रो भाग लिएर उपस्थित भएको छु। आशा छ पहिलो भाग चाहिँ यो दोस्रो भागलाई पनि यहाँहरूले मन पराइदिनुहुनेछ। छातीभरि गाउँको माया बोकेर सात समुद्र पार परदेशको बिरानो भूमिमा मन लागि नलागी रमाउन थालेको पनि 3 महिना भयो। डिसेम्बरको चिसो रात अपार्टमेन्ट बाहिरको मधुरो प्रकाशलाई चिचोल्दै हिउँ फुस फुस झरिरहेको छ। झ्यालबाट देखिने त्यो कालो सडक हिउँको सेतो च्यादरले छपक्कै ढाकिएको छ। भोलि बिहानै उठेर काममा जानु छ, तर रातको पहिलो प्रहर बितिसक्दा पनि सधैँ झैँ आज पनि सजनाको आँखामा निन्द्राको नामो निशान छैन। सजनाको हरेक दिन बिहान 4 बजे नै सुरु हुन्छ। रुममेटहरू सुतिरहेकै बेलामा उनी उठ्छिन्। अनिद्राले हरेक बिहान उनी नुन पग्ले झैँ थाकेकी देखिन्छन्। तर उनका आँखामा एक दिन घर फर्किने सपनाले जगाएको त्यो हिम्मत हरपल उम्लिरहे झैँ देखिन्छ। सजनाले काम गर्ने फ्याक्ट्री धेरै ठुलो त छैन, तर काममा निकै नै कडाइ छ। टाइम कार्ड स्क्यान गर्दै फ्याक्ट्रीभित्र पस्ने बित्तिकै उनलाई सधैँ यस्तो लाग्छ कि त्यहाँका मेसिनहरूको गर्जनले उनलाई सिधै मुटुमा हिर्काइरहेका छन्। काम गर्दा गर्दै हातमा लाग्ने चोटहरू, जति नै ध्यान दिएर काम गरे पनि मेसिनका बारम्बारका पोलाइहरू दिमाग नै तिरमिराउने गरी झनक्क आउने केमिकलका गन्ध, यी त सबै सजनाको दैनिकी भइसकेको छ। एक दिन काममा ढिलो पुगेको भन्दै सुपरभाइजरले सबैका अगाडि चर्को स्वरमा सजनालाई नराम्ररी गाली गरे। सजनाले केही बोलिनन्, बोल्ने साहस पनि त थिएन। तर भित्रभित्रै मनभित्र कतै गहिरै चोट बस्यो। उनले आफैलाई थमथमाइन्, मेरो गन्तव्य त निकै टाढा छ। आफ्नो गन्तव्यसम्म पुग्न म यस्ता सानातिना पीडाबाट विचलित हुन्न। मैले अझै अझै धेरै सहनु छ, धेरै सहनु छ। दिनभर काम गर्दा सजनाका हातका औँलाहरू टनटनी दुख्थे, काँधहरू करकर खान्थे। उनी भन्थिन्, यो त मैले सब सहनै पर्छ, सहनै छ, किनकि म मेरो सपनासँग एउटा ठुलो युद्ध लड्दैछु। सजनाले काम गर्ने त्यही फ्याक्ट्रीमा एकजना नेपाली केटा पनि काम गर्छ, रोहित। रोहित हेर्दै दयालु खालको, सधैँ मुहारमा मुस्कान बोकेर हिँड्छ।
तर पनि उनको अनुहार देख्दा लाग्छ उनका आँखाहरूले यो परदेशको भूमिमा आफ्नो भन्ने कोही खोजिरहेछ। रोहित प्रायजसो सजनासँगै एउटै सिफ्टमा काम गर्छ। एउटै सिफ्टमा भए पनि रोहित र सजना बीच निकै थोरैचोटि मात्र कुराकानी भएको छ। रोहित बेला बेला सजनासँग बोल्न खोज्छ, उनको सन्चो बिसन्चो सोध्न खोज्छ, तर सजना प्रायजसो मौन बस्छिन्। अझ भनौँ, उनी रोहित मात्र होइन, कसैसँग पनि केही पनि बोल्न नै चाहँदिनन्। तर सजनाको त्यो मौनता, कुनै ठूलो रहस्य लुके चाहिँ लाग्ने उनका आँखाहरू र उनको निधारमा देखिने दृढताका रेखाहरूले रोहितलाई झनै सजनातिर तान्थ्यो र सजनासित बोलौँ बोलौँ बनाउँथ्यो। फ्याक्ट्रीमा रोहित सजनालाई साना साना कुरामा पनि मद्दत गर्न तम्सिन्थ्यो। भारी बाकस उठाउन होस् वा पानीको बोतल थमाउन, रोहित सधैँ सजनालाई मद्दत गर्ने कुनै न कुनै मौका खोजिरहेको हुन्थ्यो। प्रत्येकचोटि मद्दतका लागि सजना धन्यवाद त फर्काउँथिन्, तर सजना रोहितसँग सकेसम्म एक प्रकारको दूरी कायम राख्न खोज्थिन्। सजनालाई राम्रोसँग थाहा थियो, मन भत्कियो भने उनका सपनाहरू डगमगाउँछन्, उनका लक्ष्यहरू विचलित हुन्छन्। उता रोहित पनि हार मान्ने पक्षमा थिएन। एक दिन रोहितले निकै साहस बटुलेर सजनालाई भन्यो, सजना, तिमी सधैँ चुपचाप रहन्छौ, आफ्नै सहकर्मीहरूसित बोल्न पनि निकै थक मान्छौ। मलाई लाग्छ यो सही होइन। बिरानो मुलुक, परदेशको ठाउँ, कुन बेला के आपत पर्छ, दुःख आइलाग्छ, त्यसै भन्न सकिन्न। यस्तो ठाउँमा चाहिएको बेलामा साथ दिने, सहयोग गर्ने कोही न कोही साथी चाहिन्छ सजना। घर सम्झेर, परिवार सम्झेर मन भारी हुँदा मनको दुःख बिसाउन भए पनि कोही नजिकको मान्छे चाहिन्छ सजना। नत्र त्यो दुःखले, त्यो मनको भारीले तिम्रो मन बिथोलिन सक्छ, एक्लोपनाले तिम्रो जिन्दगीलाई चिथोर्न सक्छ, तिमी आफैलाई बिस्तारै शिथिल बनाउँदै लैजान सक्छ। विचार गर सजना। सजना रोहितको कुरालाई फगत सुनिरहिन्। निकै बेर कुरा सुनिसक्दा पनि सजनाको अनुहारमा कुनै प्रतिक्रिया थिएन। यो देखेर रोहित अवाक भयो। भन्ने कुरा त निकै थिए, तर रोहितलाई योभन्दा बढी भन्ने आँटै आएन। निकै बेर टोलाएपछि सजनाले आफ्नो हल्का झुकेको टाउकोलाई अलिकति माथि उठाइन्। सिधै रोहितलाई हेरिन् र थोरै मुस्कुराउँदै भनिन्, रोहित, मलाई कुरा गर्न मन लाग्यो भने मेरा घरमा आमा बुबा छन्, म उहाँहरूसँगै कुरा गर्छु। दुःख साट्नु पर्यो भने म मेरो परिवारलाई भन्छु। परदेशमा आएर साथी बनाउन मसित कुनै समय छैन र मलाई त्यसो गर्न मन पनि छैन। सजनाको यो जवाब सुनेर रोहित मुसुक्क हाँस्यो। उसँग हाँस्नुको कुनै विकल्प थिएन। तर उसको त्यो हाँसोमा चरम निराशा मिसिएको थियो। सजनाको जवाफले उसलाई अरू केही भन्ने साहस नै आएन। सायद रोहित भन्न त धेरै कुरा चाहन्थ्यो सजनालाई, आफ्नो सुख दुःखको कुरा, घर परिवारको कुरा, सजनालाई आफूले मनैबाट मन पराउने कुरा अनि सजनालाई आफूले जीवनभर साथ दिने कुरा। तर रोहितलाई लाग्यो सजना आफ्नो मार्गबाट एक इन्च पनि बाहिर जान चाहदिनन्। उनलाई लाग्यो म को हुँ र उनको इच्छामा पाँजो हाल्न खोज्ने। तर पनि छुट्टिँदै गर्दा रोहितको मनमा आशाको छोटो त्यान्द्रो भने बाँकी नै थियो। म एक दिन सजनालाई मनको सबै कुरा भन्नेछु। अवश्य एक दिन सजनालाई म आफ्नो मनको सबै कुरा दिल खोलेर सुनाउनेछु। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अर्कोचोटि फेरि सजनाको कथाको तेस्रो भाग लिएर उपस्थित हुनेछु। अहिलेलाई जदौ।